उपलब्धि पनि हासिल गरेर फर्किनु भएकी शृंखला खतिवडालाई नियुक्त गरेको छ बैंकले। र त्यस नियुक्ति गरेको उपलक्ष्यमा बैंकले यो छोटो एउटा कार्यक्रम सञ्चालन गर्यो।
कार्यक्रममा को कार्यक्रम सञ्चारकर्मी मित्रहरूका केही जिज्ञासाहरू यस सम्बन्धमा केही जानकारी लिन आवश्यक ठानेकोमा उहाँहरूलाई चाहिँ जिज्ञासाको लागि।
यहाँ उपस्थित सम्पूर्णमा मेरो न्यानो अभिवादन। म शृंखला खतिवडा, मिस नेपाल वर्ल्ड 2018। यसरी नेपालको एकमात्र सरकारी ब्याङ्कको एउटा फेस, रिप्रेजेन्टेटिभ फेस भएर यहाँ उभिन पाउँदा मेरो लागि यो निकै नै कस्तो भने निकै गर्व गर्ने कुरा हो जस्तो लाग्छ। किनकि उहाँले भन्नुभयो जस्तो सबैभन्दा ठुलो एउटा कनेक्सन, एउटा कस्टमर बेस भएको ब्याङ्क, नेपालीहरूले सबैभन्दा धेरै ट्रस्ट गरिदिनु भएको ब्याङ्क र सबैभन्दा धेरै पुँजी भएको ब्याङ्कको एउटा ब्रान्ड एम्बेसडर भएर यहाँ प्रस्तुत हुन पाउनु मेरो लागि यो धेरै नै ठुलो कुरा हो। र यसको लागि म राष्ट्रिय वाणिज्य ब्याङ्कप्रति निकै आभारी छु, किनकि यो भनेको नेपालभरि नै यति धेरै शाखा भएको ब्याङ्कको फेस भएर उभिन पाउनु, जबकि नेपालमा यति धेरै सेलिब्रिटिजहरू हुनुहुन्थ्यो, उहाँले मलाई नै चुन्नुभयो र म योग्य छु भनेर ठानिदिनु भयो। त्यो मेरो लागि धेरै नै ठुलो कुरा हो। म आभारी छु र धन्यवाद भन्न चाहन्छु र यो सहकार्यले निरन्तरता पाओस्, आगामी दिनहरूमा पनि मिस नेपालसँगको सहकार्य नटुटोस् र ब्याङ्कले पनि यस सहकार्यबाट सक्दो राम्रो लाभ लिन सक्नुहोला भन्ने आशा राख्दै धन्यवाद भन्दै पत्रकार साथीहरू, हाम्रो उपस्थित सम्पूर्णमा धन्यवाद भन्न चाहन्छु। Thank you so much.
गर्दाखेरि राष्ट्रिय वाणिज्य ब्याङ्कले जुन एउटा आफ्नो कम्पनीको प्रवर्धनको लागि जुन एउटा सोच गरेर, हुन त उहाँले कुनै पनि अरू सेलिब्रिटिजहरूलाई नोमिनेट गर्न सक्नुहुन्थ्यो होला, तर पनि उहाँले चाहिँ नि हिडन ट्रेजरको एउटा उत्पादनको हिसाबले जुन हामीले प्रेजेन्ट गर्दै आएको मिस नेपाल छ, मिस नेपाल वर्ल्डको विजेता श्रृङ्खलालाई जुन किसिमबाट यस ब्याङ्कले ब्रान्ड एम्बेसडरको रूपमा यता मनोनित गर्न खोज्नुभयो र आज जुन तुल्न हुँदैछ, त्यसको लागि म यस वाणिज्य ब्याङ्कका सिइओ लगायत सम्पूर्ण वाणिज्य ब्याङ्कका परिवारलाई म चाहिने हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो ब्रान्ड एम्बेसडर अर्को एउटा खुसीको कुरा के छ भन्दाखेरि र वाणिज्य हामीले हिडन ट्रेजरले आजसम्म पनि कुनै पनि ब्याङ्कसँग हामीले आबद्ध गरेका छैन, चाहे त्यो प्राइभेट ब्याङ्क होस् सरकारी ब्याङ्क त यो मात्रै भएको छ। त्यसले गर्दाखेरि यो अर्को चाहिँ थप एउटा इतिहासको रूपमा पनि हामीले लिन सक्छौँ। कुनै पनि ब्याङ्कसँग हामीले as a brand ambassador I think this is the first time. त्यसले गर्दाखेरि हामी अत्यन्त खुसी छौँ र स्पेसल्ली वाणिज्य ब्याङ्क जस्तो एउटा गरिमामय चाहिँ एउटा फाइनेन्सियल इन्स्टिट्युटसँग हामी हिडन ट्रेजरले चाहिँ जुन किसिमबाट एउटा रिलेसनसिप इस्टाब्लिस गर्न सक्यौँ, एउटा आबद्ध गर्न सक्यौँ, यो सायद यसको सुरुवात हो। यो चाहिँ कुनै यो वर्ष नै सिद्धिने होइन जस्तो लाग्छ। मेरो र यहाँ सिइओ किरणजीसँग विगतका दिनहरूमा छलफल हुँदाखेरि यसलाई चाहिँ नि यो जुन ब्रान्ड एम्बेसडरसिप छ सायद राष्ट्रिय वाणिज्य ब्याङ्कले निरन्तरता दिने जस्तो कुरा पनि भइरहेछ। त्यसले गर्दाखेरि हिडन ट्रेजरको तर्फबाट हामी एकदमै खुसी छौँ।
अब यस्तो छ कि जस्तो नेपाल सरकारले जुन 30% सेयर चाहिँ पब्लिकमा जाने, सर्वसाधारण जाने भनेर केही वर्ष अगाडि निर्णय गरिसकेको कुरा हो र त्यो अहिलेसम्म कार्यान्वयनमा छैन। तर त्यही र यो 30% कहिले जाने भन्ने खालको कुरो चाहिँ अब हामीले बुझ्दा र मैले बुझ्दा भनौँ न, त्यो अहिले पनि अब छलफलकै क्रममै छ र यो सायद मलाई लाग्छ उपयुक्त समयको पर्खाइमा पनि होला, एउटा कुरो छ। तर यहाँनिर एउटा अर्को पनि एउटा कुरो बुझ्न जरुरी के छ भने यो बिचमा एउटा यो माफियामा एउटा चाहिँ संशोधन पनि के भएको छ भनेदेखि मतलब यदि सरकारले चाहिँ त्यस्तो खालको कुनै एउटा ब्याङ्कमा त्यस्तो 100% सेयर राख्न सक्ने भन्ने खालको कुरा पनि फेरि एउटा संशोधनको पनि भएको स्थिति पनि छ। त्यसले गर्दा यी दुवै कुरालाई हेर्दाखेरि सरकार चाहिँ अध्ययन गरिरहेको छ र यसमा पर्खाइमा छ भन्ने कुरो मात्रै मैले अहिले भन्न सक्छु। धन्यवाद।
तपाईँको प्रश्नको लागि धन्यवाद है। के छ भने यो प्याजेन्टको चाहिने अरेन्जमेन्टमा के छ भने चाहे त्यो नेपालमा होस् अथवा संसारको कुनै पनि ठाउँमा होस्, प्याजेन्ट अर्गनाइजर र चाहिने विनरको बिचमा सर्टेन एउटा एग्रिमेन्ट हुन्छ। त्यो एग्रिमेन्ट अनुसार चाहिने यो पारिश्रमिक चाहिने डेफिनेटली यो जसलाई प्रयोग गर्दैछ प्रयोग उसले पनि पाउँदछ र सर्टेन पर्सेन्टेज चाहिने हिडन ट्रेजरले पनि सेयर गर्दछ भन्दाखेरि यो चाहिने सेयरिङ बेसिसमा हुन्छ। यो न त हिडन ट्रेजरले मात्रै राख्छ न त विनरले मात्रै राख्छ। I think I am clear. Thank you. राम्रै प्रश्न हो। अब नर्मली हामीहरूको हिडन ट्रेजरमा प्र्याक्टिस के छ भन्दाखेरि कुनै पनि एग्रिमेन्टहरू हामीले नेक्स्ट मिस नेपाल नभएसम्मको लागि हामी गर्छौँ, चाहे त्यो विनरसँग होस् अथवा कुनै अरू अरू चाहिने पार्टीहरूसँग हामीले एग्रिमेन्ट गर्दाखेरि हामी नेक्स्ट मिस नेपालसम्म मात्रै गर्छौँ। किन हामी ठ्याक्क फिक्स डेट हामी तोक्दैनौँ, किन भन्दाखेरि नेक्स्ट मिस नेपाल गर्दाखेरि समय तलमाथि हुनसक्छ। त्यसले गर्दाखेरि हाम्रो एग्रिमेन्टमा जुन अब रिसिभिङ पार्टमा छ उहाँहरूलाई बढीमा बढी फाइदा होस् भन्ने हिसाबले हामी त्यसरी चाहिँ अरेन्ज गर्छौँ।
मेरो परिवारको चाहिँ खाता पक्कै पनि छ। मेरो खाता आज अब खोलौँ शुभ साइज पारेर।
Thanks for the thank you.